सुरिता सीता अधिकारी, सीता अरुण कार्की 25 वर्ष, चारजनाले 25-25 वर्ष जेल सजाय र सासूले 10 वर्ष।
न्याय प्राप्तिको खुसियालीमा दिप प्रज्वलन गरेको 25-25 वर्ष जेल चलानी भएको छ होइन। यो सजाय त उसको लागि केही पनि होइन, उसको न्याय नै।
आज हामी स्वर्गीय सुस्मिता के.सि. को न्याय प्राप्तिको खुसियालीमा यो माइतीघर मण्डलामा यो बधाई साथै दिप प्रज्वलन कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ हामीले काठमाडौँ शाखा र ललितपुर शाखाको विशेष विशेष अवसरमा उहाँहरूको सहभागिता अवगत गराउनु। यो अहिले हातासम्म है। उपाध्यक्ष कोही आउनु पर्यो, दुईजना उपाध्यक्ष आउनु, दुईजना उपाध्यक्ष आउनु त। खोइ मन्जु खै, मन्जु श्रेष्ठ उपाध्यक्ष मन्जु खै, मन्जु खै। जारी गर्नु गइरहेको छु। नमस्कार, आराम हुनुहुन्छ तपाईँहरू? यो के को लागि तपाईँहरूले यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ?
हाम्रो सुस्मिता के.सि. बहिनीको चाहिँ हामीले अब अहिले लगभग 2.5-3 वर्षमा बल्ल न्याय पायौँ होइन।
2.5 वर्ष,
2.5 वर्षमा बल्ल न्याय पाइयो, फैसला भयो भनौँ न, त्यस्तो फैसला भयो।
2.5 वर्षमा न्याय फैसलामा
यसमा मेन भूमिका भने कसको छ?
हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रको मञ्जुश्रीकै होइन हेड अफिसको चितवनको मन्जु थारूको हात छ। लगायत हामी सबै मञ्जुश्रीको होइन सबै शाखाको विभिन्न आफ्नो ठाउँमा आफ्नो भूमिका छ, सबैले आफ्नो चाहिँ कर्तव्य निभाउनु भएको छ। हामी धेरै चाहिँ सबै ठाउँबाट होइन एउटा न्यायको लागि धेरै टाइम बित्यो, बल्ल बल्ल अहिले चाहिँ हामी पाएका छौँ। अलि अब हुन त दुःखद घटना हो होइन, र पनि अहिले चाहिँ हामीलाई अलिकति खुसीको महसुस भएको छ।
यो दिप प्रज्वलन चाहिँ खुसीको उपलक्ष्यमा होइन त?
अझै खुसीको उपलक्ष्यमा हो।
यो घटनालाई तपाईँले कस्तो रूपमा हेर्नुभएको छ?
यो घटनालाई अब हामीले न्याय छ नेपालमा, न्याय पाइन्छ, न्याय पाइन्छ। न्यायको लागि हामी सबै यो केसमा हामी सबै लागि परेका छौँ होइन। अब हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र नै हामीले नै लागि परेको, यसरी नै लागि पर्दाखेरि हामीले न्याय पायौँ। न्याय मरेको छैन। न्यायको लागि हामी धेरै 2.5 वर्षको उसमा न्यायबाट खुसी छौँ। त्यो खुसीको आजको कार्यक्रममा हामी दिप प्रज्वलन कार्यक्रम गर्दैछौँ।
दिप प्रज्वलन गर्दै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार। यो हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र
चाँडै जन्म लियोस् सुस्मिताले, छोरी बनेर
नानी भन्छ।
चाँडै मानिस जन्मियोस् सुस्मिताले, त्यही
हजुर
छोरीको जन्म फेरि
छोरो, म आउँदैछु, म आउँदैछु।
होइन त?
ल ल, आउँदैछु।
कति
हुन्छ, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु।
फेरि पनि बधाई तथा शुभकामना।
Gimme, gimme, gimme. Rupa ma'am, gimme, gimme, gimme.
नमस्ते।
ओहो, नमस्कार, नमस्कार।
ओ रूपा, मेरी रूपा। सबै यहाँ बिग्रियो मात्रै। फेरि पनि बधाई तथा शुभकामना।
Gimme, gimme, gimme. Rupa ma'am, gimme, gimme, gimme.
नमस्ते।
ओहो।